दर्शक महानुभावहरू, तपाईहरूलाई नमस्कार गर्नुभन्दा पहिला अब आउने निर्वाचनको बारेमा एउटा सानो सन्देश दिन चाहन्छु। दर्शक महानुभावहरू, अब धेरै दिन छैनन् नेपाललाई परिवर्तन गराउने दिन आउनको लागि। हो दर्शक महानुभावहरू, यति बेला निर्वाचन आउनको लागि मात्रै 6 दिन बाँकी रहेको छ। तपाईहरूले मनमा के सोध्दै हुनुहुन्छ? निर्वाचन युद्ध होइन, निर्वाचन सडेको लडान पनि होइन। विगत दशकौंदेखि दुई चार जनाले गरेको राजनीतिक र निर्वाचनको अभ्यासलाई हामीले स्वीकार्दै आएका छौँ र यसैले हामीले सही मानिरहेका छौँ। हाम्रा हजुरबुवाहरू र बुबाले गरेकै अभ्यास हामीले पनि गर्यौँ भने के फरक हुन्छ त भनेर तपाईहरूलाई एउटा प्रश्न गर्न मन लागेको छ। हामीले पनि जित र हारको राजनीतिक, प्रतिशोधको राजनीतिक, पार्टीवादको राजनीतिक, कटाक्षको राजनीतिक गर्यौँ भने यी भ्रष्टाचारी नेताहरू भन्दा हामी के फरक भयौँ? हो दर्शक महानुभावहरू, त्यसैले हामी राजनीतिलाई व्यक्ति, परिवार, पार्टीभन्दा माथि राखेर असल संस्कारको थालनी गर्न खोजिरहेका छौँ भनेर यति बेला धेरै युवाहरू राजनीतिमा होमिरहेका छन्। देश बनाउनको लागि दर्शक महानुभावहरू, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, नेपालका पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, दर्शक महानुभावहरू, यी नेताहरूले नेपालीहरूलाई के दिए? अझैसम्म तपाईहरूले नो not अगेनको बारेमा सुन्नु भएको छ कि नै? यसबारे तपाईहरूले एकपटक भने जरुरी मनन गर्न आवश्यक रहेको छ। दर्शक महानुभावहरू, अझ तपाईहरूलाई रवि लामिछाने, तोसीमा कार्की, सागर ढकाल जस्ता युवाहरू तपाईलाई देशमा चाहिन्छ। दर्शक महानुभावहरू, हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह जस्ता युवाहरू देशमा चाहिन्छ भने चाहिन्छ, यस we want all भनेर लेख्नुहोला। दर्शक महानुभावहरू, यदि चाहिँदैन भनेर नो not भनेर अवश्य पनि प्रतिक्रिया दिनुहोला। तपाईहरूलाई यदि तिनै नेताहरू अर्थात् देश चलाइरहेका नेताहरू चाहिन्छ भने पनि कमेन्ट बक्समा गई कमेन्ट लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आज सर्वोच्च अदालतले निकै राम्रो फैसला गरेको छ। सर्वोच्च अदालतले तोसीमा कार्की अर्थात् रवि लामिछानेको घन्टी चुनाव चिन्ह लिएर काठमाडौँबाट उठेकी युवा नेत्री अर्थात् डाक्टर तोसीमा कार्कीलाई कार्कीको उम्मेद्वार कायम नै राख्ने फैसला गराएको छ। धन्यवाद सर्वोच्च अदालतका न्यायाधीशहरूलाई भनेर यति बेला सामाजिक सञ्जालमा जताततै देखिन सकिन्छ। दर्शक महानुभावहरू, अब चुनावी प्रसार प्रसार गर्न मात्रै 4 दिन बाँकी छ। यो पटकको निर्वाचनमा पुराना र फेल भइसकेका भ्रष्टसँग धेरै लड्न युवाहरू मैदानमा उत्रिएका छन्। हो दर्शक महानुभावहरू, हामीहरूले नाम तोकेर भन्नु मिल्दैन। यी साहस गर्ने र नेपाल बनाउँछु भनेर लागि परिरहेका र नेपाललाई फेल गर्न लागिसकेका यी नेताहरूलाई बाई बाई गर्नको लागि यी युवाहरू होमिएका छन्। सबैलाई हाम्रो तर्फबाट, तपाईँको तर्फबाट शुभकामना छ भनेर भन्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, तर एउटै निर्वाचन क्षेत्रमा कतै 17 जना त कतै 29 जना स्वतन्त्र उठेपछि भोट बाँडिएर फेरि पुरानै विकृतिको लर्को सदनमा पुग्न सक्छ भनेर पनि दर्शक महानुभावहरू यति बेला डर पनि रहेको छ। तसर्थ स्वतन्त्रहरूलाई भोट हाल्दा पनि विचार गरेर मतदान गर्नुहोला। स्वतन्त्रहरू पनि दर्शक महानुभावहरू यति बेला निकै स्वार्थीहरू पनि छन्। यसको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यस हो भने दर्शक महानुभावहरू, यो भिडियो मन पर्यो भने एउटा सेयर र लाइक गर्न कतै पनि हालतमा नछाड्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका अरबपति नेता विनोद चौधरीले मतदाता फकाउन भोज भतेर दैनिक 4-4 पटक मासु भात खुवाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेपालमा यी नेपाल हाँकेका पूर्व प्रधानमन्त्री भइसकेका नेताहरूले चुनावमा ठाडै खुल्लम खुल्ला यति झुट बोलेका छन् कि नेपाली जनताहरूले त्यसलाई मनन गरिरहेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा पनि तपाईहरूले बोल्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच उद्योगपति रहेका नेता विनोद चौधरी नवलपरासी 1 का मतदाता प्रभावित पार्न एक हप्तादेखि भोजभतेर सञ्चालन गरिरहेको खबर प्राप्त भएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका नेता विनोद चौधरीले बर्दघाट नगरपालिका 7 जिमेरे भारमा भोजभतेर सञ्चालन गरेको स्थानीय बासिन्दाहरूले बताएका छन्। स्थानीय भावनी प्रसाद पौडेलका अनुसार विगत एक सातादेखि दैनिक 100 जना भन्दा बढी व्यक्तिलाई मासु भात खाने व्यवस्था उम्मेद्वार करोड अरबपति विनोद चौधरीले मिलाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चितवनमा निर्वाचनको विरोधमा र्याली भएको छ। काङ्ग्रेसलाई ओन्सरी घरती मगर अर्थात् नेकपा माओवादी केन्द्रकी नेत्री ओन्सरी घरती मगरले मलाई काठमाडौँमा जिताउनुहोस्, हामी रोल्पामा जिताउँछौँ, यस्तो पनि हुन्छ। दर्शक महानुभावहरू, अवश्य पनि प्रतिक्रिया दिनुहोला। नेकपा एमाले गण्डकी प्रदेश सदस्य काफ्लेमाथि आक्रमण भएको छ। यता भने अघिल्लो चुनावका सबै बाचा पुरा गरे, मैले विकास गरेर भ्याएँ, अब पनि पुरा गर्छु भन्दै फेरि मलाई भोट दिनुहोस् भन्दै नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले रामेछापका जिल्ला नेता लामासहित 19 जना नेकपा माओवादी प्रवेश गरेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपाको चितवन जिल्ला समिति नै उता माओवादीमा प्रवेश गरेको छ। मेरो लडाईँ 34 वर्षदेखि जुम्लालाई दास बनाउने विरुद्ध हो भन्दै ज्ञानेन्द्र शाही, दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाहीले भाषण गरेका छन्। यसको बारेमा पनि तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो निर्वाचनलाई तपाईले कसरी हेर्नु भएको छ, मनमा लागेको प्रतिक्रिया र मनबाट कसलाई तपाईहरूले नेपाललाई सुम्पिन चाहनुहुन्छ, अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, माछामा भोट माग्दै केपी शर्मा ओलीले बाटो थाहा छैन, घन्टी बजाएका छन्, हिँड्या छन् भन्दै रवि लामिछानेलाई गाली गरेका छन्। कहिले केपी शर्मा ओलीले हलोमा भोट माग्छन्, कहिले सूर्यमा माग्छन्, कहिले माछामा त कहिले केमा। दर्शक महानुभावहरू, उता नेकपा माओवादी केन्द्रले कहिले केमा भोट माग्छन्, कहिले केमा भोट माग्छन्। यति बेला नेपाली जनताहरू आजित भएका छन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई कट्याक्ष गरेका छन्। माछामा भोट माग्दै केपी शर्मा ओलीले भने बाटो थाहा छैन, घन्टी बजाएका छन्, हिँड्या छन् भन्दै कटाक्ष गरेका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माछामा भोट मागेका छन्। सोमबार चितवन क्षेत्र नम्बर 3 अर्थात् रवि लामिछानेको चुनावी क्षेत्रमा भएको चुनावी सभालाई सम्बोधन गर्दै काङ्ग्रेसबाट बागी उम्मेदवारी दिएका दिनेश कोइरालाको चुनाव चिन्ह माछामा भोट मागेका हुन्। अरू स्वतन्त्र उम्मेद्वार जस्तो दिनेश कोइराला नभएको भन्दै उनले भने यस ठाउँमा हामीले दिनेश कोइरालालाई समर्थन गरेका छौँ। यहाँ राजनीतिक गरेर आएको मान्छे हो। नारायणीको किनारामा माछा चिन्ह छ। मैले सुनेको छु यस क्षेत्रमा अनेक थरीका मान्छे उठेका छन्, अर्थात् रविलाई कटाक्ष गर्दै उनले भनेका छन्। केही बिरामी जाँच्नु पर्ने अवस्था छोडेर अस्पताल छोडेर यता आएछन्, कोही टेलिभिजनमा समाचार भन्नुपर्ने थियो छोडेर यता आएछन्, कोही के गर्नुपर्ने कता जानुपर्ने हो बाटो थाहा छैन भन्दै अनाडी भएको उनले बताएका छन्। घन्टी बजाछन्, हिँड्या छन्, कता हो कता, दिनेशजी त्यस्तो मान्छे होइन, केपी शर्मा ओलीको भनाइरहेको छ। केपी शर्मा ओलीको यो अभिव्यक्ति लामिछानेका सपोर्टरहरू निकै आक्रोशित समेत भएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनबाट प्रधानमन्त्रीको उम्मेद्वार को होला भन्ने विषय अहिले सबैको चासोको विषय बनिरहेको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत गरिसकेको छ। यता सत्तारूढ दल गठबन्धन भने को प्रधानमन्त्री बन्ने भन्ने विषयमा अन्यल देखिएको छ। नेपाली काङ्ग्रेसले आफ्ना सभापति एवं वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने दावी गर्दै आएको छन् भने माओवादी केन्द्रले पनि सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने दावी गरिरहेको छ। सोमबार मात्रै काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले सत्तारूढ दल गठबन्धनले आसनमा निर्वाचनपछि 5 वर्ष सरकारको नेतृत्व गर्ने जिकिर गर्दै सरकार बनाउँदा नेतृत्व गर्ने स्वाभाविक नेतृत्व शेरबहादुर देउवा नै भएको बताएका हुन्। यता पार्टीभित्र प्रधानमन्त्री बन्नेहरूलाई उनले चर्चाका लागि बोलिरहेको आरोप समेत लगाएका छन्। देउवाले स्वाभाविक भएकाले प्रधानमन्त्री बन्छु भन्दै नहिँडेको उनले बताएका छन्। सहमतिका आधारमा नेतृत्व चयन हुने भन्दै महतले प्रचण्ड र देउवामा हार्दिकता भएको बताएका छन्। देउवाले भनेको मान्छु भनेर प्रचण्डले अन्तर्वार्ता नै दिएको भन्दै महतले अबको प्रधानमन्त्री देउवा नै भएको जिकिर समेत गरेका छन्। दर्शक महानुभावहरू, यता काठमाडौँमा पत्रकार सम्मेलन गरेर महतले देउवा प्रधानमन्त्री बन्ने बताइरहँदा स्वयं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने तनहुँ पुगेर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको प्रधानमन्त्री बन्ने सम्भावना रहेको बताएपछि यति बेला सत्तारूढ दल गठबन्धन उथलपुथलमा मचिएको छ। दर्शकबिन, यसैबीच यता प्रचण्ड पक्राउ गर्न माग गरिएको रिट दर्पित गर्नुको कारण सर्वोच्च अदालतको खोजेको छ। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्राउ गर्न माग गर्दै परेको रिट दर्पित गर्नुको कारण माग गरेको छ। सोमबार न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले प्रचण्डलाई पक्राउ गर्न माग गर्दै परेको रिट दर्पित गर्नुको कारण सर्वोच्च अदालत प्रशासनसँग मागेको छ। कल्याण सुवेदीबाट बुढाथोकी, ज्ञानेन्द्रराज आरण समेतले दिएको निवेदनमाथि सुनाइ गर्दै सर्वोच्च अदालतले उक्त रिट दरपिट गर्नुको कारण आफ्नै प्रशासनसँग माग गरेको छ। दर्शकबिन, यसैबीच यता खुसीको खबर रहेको छ। सर्वोच्च अदालतले ललितपुरको क्षेत्र नम्बर 3 की सुन्दरी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम राख्न आदेश दिएको छ। यसअघि अदालतले दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै निर्वाचन आयोगले दिएको निवेदनमा सोमबार सुनाइ गर्दै अदालतले यस्तो आदेश दिएको हो। न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र तिलप्रसाद श्रेष्ठको इजलासले त्यसैमा लाभको पदमा बहाल रहेको भनी मान्न नमिल्ने निष्कर्ष निकालेको हो। कार्की नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य भन्दै त्यसलाई लाभको पदको परिभाषाभित्र राखेर आयोगले उनको उम्मेदवारी खारेज गरेको थियो। त्यस विरुद्ध अदालत पुगेकी कार्कीको उम्मेदवारी खारेज नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। त्यस अन्तरिम आदेश विरुद्ध निर्वाचन आयोगले दिएको निवेदन उप सुनवाई गर्दै अदालतले तोसीमा कार्कीको लाभको पदमा रहेको भन्न नमिल्ने भन्दै अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। अर्थात् रवि लामिछानेको पार्टीबाट उनी घन्टी चुनाव चिन्ह लिएर उठेकी छिन् भने काठमाडौँको क्षेत्र नम्बर 3 मा दर्शक महानुभावहरू उनलाई निकै भारी मतका साथ विजय गराउने जनताहरूले बताइरहेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्डले भोट जित्न नसक्ने भएपछि आक्रमणमा उत्रिएको केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गोर्खामा अब्दुस मियाको प्रसार प्रसार समूहमाथि भएको आक्रमणको निन्दा गरेका हुन्। सोमबार चितवनमा भएको चुनावी सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2मा जनताको मत ल्याएर जित्ने अवस्था नआएपछि आक्रमणमा उत्रिएको आरोप लगाएका छन्। गोर्खामा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार भएका अब्दुस मियाको प्रसार प्रसार टोलीमाथि गैराती आक्रमण भएको घटनाको केपी शर्मा ओलीले घोर भर्सना गरेका हुन्। गैराती 5 जनाको समूहले खाना खाने क्रममा पालुङटार नगरपालिका 7 स्थित म्याङ्गो रिसोर्टमै बियरको बोतलले प्रसार प्रसार टोलीमाथि आक्रमण गरेको थियो।